यो नानी को हाम्रै गाउँको त होइन। ए, गाविस अध्यक्षकी छोरी। यो गाविस अध्यक्ष छोरी पनि होइन। ओइ नानी, खै छैन त, कोही पनि छैन। हँ? म कहाँ जान लागेको? ए, स्कुल जान लागेको। पख, म त्यो हेडमास्टरलाई ठिक नपारी छोड्दिनँ।
तपाईँको कार्यालयको ठाउँ यही हो?
अँ, यही हो। के चाहियो तपाईँलाई?
हेड सर को हुनुहुन्छ?
म हुँ, भन्नुहोस्।
नमस्ते सर, यो मेरो सरुवा पत्र।
नमस्ते। ए, तपाईँ नै हुनुहुन्छ हाम्रो नयाँ मिस? स्वागत छ तपाईँलाई। मैले सुनेको थिएँ जिल्ला शिक्षा कार्यालय जाँदा। बस्नुहोस् न, बस्नुहोस्।
धन्यवाद सर।
यस्तै छ हाम्रो विद्यालयको अवस्था। असुविधा असुविधा र समस्या समस्या छन् यहाँ। के तपाईँ टिक्न सक्नुहुन्छ होला र?
ठिकै छ सर, तपाईँहरू टिक्नु भएको छ त म कसो नटिकुला। म एक्लै त हुन्न नि सर, तपाईँहरू पनि त हुनुहुन्छ।
ल कृष्ण सर, उहाँलाई कक्षा कोठा देखाइदिनुहोस् न।
हुन्छ, जाउँ मिस।
हेर्नुहोस् न सर।
ओइ मास्टर, म आएँ। म को हुँ थाहा छ? को हुँ म? चिन्छौ मलाई? अर्जुन हुँ म, यो गाउँको अर्जुन। मेरो रिस उठ्दै उठ्दैन, उठेपछि बस्दै बस्दैन। म बस्छु बरु मेरो रिस बस्दै बस्दैन। मेरो छोरालाई फेल गर्ने, एकचोटि होइन, दुईचोटि होइन, चार चार पटक फेल गर्ने। आज म तिमीलाई तमासा देखाइदिन्छु। खै मेरो छोरा टिके टिके।
कस्ता कस्ता मान्छे छन् यो गाउँमा। कमसेकम विद्यालयमा आउँदा त रक्सी नखाइदिनु नि।
एक्सक्युज मी, तपाईँ प्रमिला मिस?
भन्नुहोस्। ए गोपाल सर, नमस्कार।
नमस्कार।
नेपालगञ्ज तालिममा हाम्रो भेट भएको थियो होइन सर?
तपाईँको स्मरण शक्ति राम्रो छ। तालिममा पनि तपाईँको प्रस्तुतिले प्रशंसा पाएकै थियो नि, होइन र मिस?
मेरो मात्र होइन, सबैको राम्रै थियो नि सर। अनि सरको विद्यालय
यही नजिकै छ सरस्वती प्रावि नेउलापुर। मैले त सोध्न सुक्कै बिर्सेछु, तपाईँ यहाँ?
भुरी गाउँतिर जाउँ कि भनेर। म पनि यतै छु सर, लक्ष्मी प्राविमा।
ए लक्ष्मी प्रावि, तपाईँ जस्तो दक्ष शिक्षक यस्तो भाँडिएको विद्यालयमा? यो त भएन मिस, तपाईँ त हाम्रो विद्यालयमा आउनुपर्ने।
किन सर, लक्ष्मी प्राविमा आउने मेरो भुल भयो?
एकदम ठुलो भुल। तपाईँ जस्तो शिक्षकको लागि लक्ष्मी प्रावि सजाय नै हो।
तपाईँ जस्तो शिक्षकको मुखबाट यस्तो कुरा आउनु मलाई त राम्रो लागेन सर। हामी शिक्षक हौँ, शिक्षक त्यहाँ जानुपर्छ जहाँ अज्ञानता छ, अशिक्षा छ। हामी मैनबत्ती हौँ जो आफू जलेर अरूलाई प्रकाश छर्छौँ। जहाँसम्म लक्ष्मी प्राविको कुरा छ, म सजाय भोग्न होइन सर, आफ्नो इच्छाले त्यही विद्यालय रोजेर आएकी हुँ। यहाँको समाज, अभिभावक र विद्यालयलाई केही योगदान दिन सक्छु कि भनेर आएकी सर।
म तपाईँको विचारप्रति सकारात्मक छु, अन्यथा नसोच्नुहोला है।
हुन्छ त सर, नमस्कार, अब लागौँ।
हुन्छ, नमस्कार। गाह्रो नमान्नुहोला, म पनि लागेँ।
टिकाराम उठ। यहाँ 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 यहाँ। जा गएर बस। गृह कार्य गरेनस् भने र चकचक गरिस् भने आइन्दा मैले जानेछु।
गुड आफ्टरनुन, बस अब। टिकाराम, तिमीले आज फेरि के गर्यौ रे?
यो मसँग चलिरहन्छ मिस।
एउटा चार कक्षामा चारचोटि फेल भइसक्यो मिस।
यो साल पनि फेल भयो भने 5 पटक हुन्छ मिस।
अब राम्रोसँग पढ्नुपर्छ है, नजानेको कुरा सर मिसहरूलाई सोध्नुपर्छ अनि घरमा पनि मेहनत गरेर पढ्नुपर्छ, अनि त पास मात्र होइन प्रथम पनि हुन सकिन्छ, हो कि होइन? आजदेखि कसैसँग पनि झगडा गर्नु हुँदैन है। ल भन त, अहिले कुन विषय पढ्ने अरे?
ल भन्नुहोस् मिस, के भन्न खोज्दै हुनुहुन्छ?
सर, 2 वर्ष जति मात्र भयो म यो पेसामा लागेको, तपाईँहरू जतिको अनुभवी त म होइन।
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? भूमिका नबाँधी स्पष्ट भन्नुहोस् न।
ए ल, हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भएछ। नमस्कार।
उहाँ हाम्रो नयाँ मिस।
हजुर, म प्रमिला।
ए सरहरूको बैठक त होइन?
बैठक नै त होइन।
मिसले छलफल गरौँ भन्नुभयो त्यसैले।
सुन्नु पर्यो नि त मिसका कुरा पनि।
हेर्नुहोस्, विद्यालयको अवस्था धेरै नाजुक छ। फर्निचर अपुग छ, भवन छैन, शैक्षिक सामग्री छैन। यी सबै व्यवस्थाहरू मिलाउन एकचोटि अभिभावक भेला राख्ने कि?
मिसको कुरा पनि ठिकै हो।
अभिभावक भेला को आउँछ र अभिभावक भेलामा?
यहाँका मान्छे यस्तै छन्, कसलाई चासो सर यहाँको?
एकपटक कोसिस त गरौँ अध्यक्षज्यू।
हुन्छ हुन्छ, त्यसो भए शुक्रबार राखौँ न त, हुन र अध्यक्षज्यू?
हुन्छ हुन्छ, एकचोटि मिसको इच्छा पनि त पुरा गरिदिउँ।
बसौँ न सर एकछिन।
सर, तपाईँलाई प्रमिला मिसको भनाइ कस्तो लाग्यो नि?
नयाँ हुनुहुन्छ, नयाँ जोस छ, 2-4 महिना तात्नुहुन्छ, त्यसपछि थन्किहाल्नुहुन्छ नि।
हामीले पनि त पहिले विद्यालय सुधार्न कोसिस गरेकै त हो नि, होइन त सर?
कोसिस त बेसरी गरियो नि, तर यहाँका अभिभावकलाई मतलबै छैन।
अभिभावक भेला गर्ने भन्नुहुन्छ मिसले, के आउलान् त अभिभावक?
4 वर्ष भइसक्यो सर मैले यस विद्यालयमा पढाउन लागेको। अहिलेसम्म 40% भन्दा बढी अभिभावक कहिल्यै पनि आएका छैनन्।
यसपटक त आउलान् कि मिसले जसरी भए पनि जम्मा गर्छु भन्नुभएको छ।
छोड्नुहोस् सर तिनी कुरा। अभिभावकले चासो दिए पनि नदिए पनि, विद्यालयमा पढाइ भए पनि नभए पनि हाम्रो थाहै जागिर हो, किन डराउनु पर्यो र?
तपाईँ जेसुकै भन्नु सर, प्रमिला मिसले त केही न केही परिवर्तन पक्कै गर्नुहुन्छ, अटल हुनुहुन्छ आफ्नो उद्देश्यमा।
उठाउँ त सर,
ल त सर,
रात पनि पर्न लाग्यो, ल घरतिर लागौँ होला।
ल त लागौँ सर। सर भोलि समयमै आउनु होला नि फेरि, नत्र खानु पर्ला मिसको डाइलग।
बिहानै रक्सी पिउन हिँड्नु भएन? सधैँ धोक्नु पर्ने त्यो कुहिएको पानी।
बढी नबोल, तेरो बाउको खाइदिएको छु। फुरु फुरु घरको काम गर, बस खा।
के थुपारिदिएका छौ र घरमा बसेर खाने? यहाँ साँझ र बिहानको छाक टार्न पनि धौ भइसक्यो। भएको अलिअलि रहल पहल पनि भट्टीमा सिद्ध्याएपछि केले साथ धान्ने मैले? 5-5 बिघा जग्गा थियो, अब त आधा बिघा मात्र बाँकी छ। गोठभरि गाई भैँसी भेडा बाख्राहरू थिए, अब त गोठ पनि खाली भइसक्यो। अब त एउटा भैँसी र एक दुईवटा पाडापाडी मात्र छन्, ती पनि बेचेर जाँड खाऊ। भिख मागेर हिँड्नु पर्दा अनि थाहा पाउँछौ त्यति बेला।
बा, मेरो कपी छैन,
कहाँ फालिसस् किन कपी?
सकियो।
कति छिटो सकिन्छ कपी पनि।
कस्तो रिसाएको छोरासँग, सकियो होला नि लेखेपछि।
तैँले लेखेर सक्छस् र? खै हेरौँ कपी, हेर त कस्तो च्यात्य छ।
यो त रफ कपी हो, यो हेर्नुहोस् न, यो त सिद्धिसक्यो।
थोरै लेखे हुँदैन, थारू गर्नुपर्छ नि नहुनेले त।
कस्तो कुरा गरेको, नलेखेपछि मास्टरहरूले पिट्दैनन् कि क्या?
कापी कलम नहुँदा मैले कति दिन के के भनेर ढाँट्नु?
भ भ कति कुरा गरेको, आज पनि त्यसै गरी ढाँटे त भइगयो नि।
किन ढाँट्नु परेर? जान्न आज पनि म।
होइन छोरा, स्कुल त जानुपर्छ नि, यसरी रिसाएर हुन्छ त?
मैले कति दिन पिटेका नि, साथीहरू सबैले हेला गर्छन् अनि सबैले जिस्काउँछन् पनि।
भइगयो बाबा, अबदेखि स्कुल नजाऊ, त्यसरी हेला गरी माग्न अनि पिटाइ खान है त।
छोड्नुहोस् आमा, जान्न स्कुल, जान्छु म घाँस काट्न।
पख बाबु, नजाऊ तिमी घाँस काट्न, म जान्छु।
सक्दिनँ म भात पकाउन, जान्छु घाँस काट्न।
यो त चार कक्षामा चारचोटि फेल भइसक्यो मिस।
यो साल पनि फेल भयो भने 5 पटक हुन्छ मिस, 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 5 पटक हुन्छ मिस।
मैया। तिमी हो नयाँ मिस?
हो दाइ।
किन डुल्दैछौ गाउँमा?
विद्यालयमा अभिभावक भेला गर्ने निर्णय भएकाले त्यही खबर गर्दै हिँडेकी।
ए त्यसो हो, ठिक छ ठिक छ, राम्रो बनाउनु पर्यो हाम्रो स्कुल पनि।
तपाईँको घर पनि यही गाउँमा हो दाइ?
हो, म पनि यही गाउँको हो।
त्यसो भए त तपाईँ पनि त आउनु पर्यो नि।
म पनि आउने? किन आउने म? मेरो छोराछोरी पनि छैनन्, स्कुलमा मास्टरहरू त छँदैछन्।
विद्यालय तपाईँको पनि त हो नि दाइ, तपाईँकै गाउँको विद्यालय।
हो हो, त्यो त हो।
आउनुहोस् न है।
ठिक छ ठिक छ, आउँला।
हस् त दाइ, आउनुपर्छ नि है।
मिस नमस्कार।
नमस्कार।
तपाईँ नयाँ मिस, नाम पनि थाहा छ मलाई, पर्मिला मिस। टिकारामले भनेको तपाईँ एकदम राम्री मिस रे, हाम्रो टिकेलाई धेरै माया गर्नुहुन्छ होइन?
कस्तो छ त अहिले टिकारामको आनी बानी? घरमा पढ्छ कि पढ्दैन?
घरमा मात्र होइन, गोठाला जाँदा किताबै लिएर जान्छ।
म एउटा कुरा भन्छु, तपाईँ मान्नुहुन्छ?
किन नमान्ने, यति राम्री मिसले भनेको। भन्नुहोस् भन्नुहोस्।
तपाईँले भाउजू र टिकारामलाई माया गर्नुहुन्छ नि दाइ, होइन र?
मेरो त अरू को छ र मिस, त्यही सुन्तले र टिके त हुन् नि।
तपाईँ टिकारामलाई ठुलो मान्छे बनाउन चाहनुहुन्छ नि, होइन र?
एकदम ठुलो मान्छे बनाउँछु म आफ्नो एक्लो छोरोलाई।
त्यसो हो भने तपाईँले रक्सी पिउन छोड्नुपर्छ।
रक्सी? मैले रक्सी छोडेँ भने मेरो टिके हाकिम बन्छ, ठुलो मान्छे बन्छ।
पक्कै बन्छ, म बनाउँछु उसलाई ठुलो मान्छे। यसपटक त ऊ आफ्नो कक्षामा प्रथम पनि हुन सक्छ। कक्षामा पनि एकदमै मेहनती छ र साथीहरूसँग पनि झगडा गर्न छोडिसक्यो।
ए हो, मेरो टिके ठुलो मान्छे बन्छ भने म आजैदेखि रक्सी पिउन छोडिदिन्छु। यी कसम, मरिजाउँ मरिजाउँ।
भोलि विद्यालयमा अभिभावक भेला छ, आउनुहोस् है त।
आउँछु आउँछु म भोलि 10 बजे गाउँलेलाई लिएर आउँछु।
ल त अर्जुन दाइ, म जान्छु है त अहिले। नमस्कार।
हुन्छ हुन्छ, नमस्कार। म भोलि स्कुल 10 बजे जान्छु जान्छु। अबदेखि म रक्सी खाँदै खान्न, छुँदै छुन्न। मिसले भनेपछि मेरो छोरो प्रथम हुने भयो। म रक्सी खाँदै खान्न, मेरो छोरो हाकिम हुने भयो, ठुलो हुने भयो।
मैले त भनेकै थिएँ नि कोही पनि आउँदैनन् भनेर।
हामीले नयाँ मिसले जिद्दी गरिहाल्नु भयो क्यारे।
यहाँका मान्छेहरू यस्तै छन्, दिनभरि बरु तास खेलेर बिताउलान्, स्कुलप्रति चासै छैन। म त थाकिसकेँ।
अब म जस्तो मान्छे सुध्रे भने यी गाउँले त मभन्दा पनि खत्तम रहेछन्।
म पनि आउने थिएन, मिसले बोलाउनु भयो, म आइहालेँ।
तपाईँहरू किन हरेस खानुहुन्छ? हामीले आँटेपछि जे पनि गर्न सक्छौँ नि। मान्छेहरू आज नआउलान्, भोलि नआउलान्, पर्सि त पक्कै आउलान् नि।
आउँदैनन् आउँदैनन्, कोही पनि आउँदैनन्। यहाँका अभिभावकलाई आफ्नो छोराछोरीको चिन्तै छैन।
किन चिन्ता छैन? तपाईँहरूले राम्रोसँग पढाइदिए पो अभिभावक खुसी हुन्छन् र आउँछन्।
किन पढाएनौँ हामीले? हिजोसम्म रक्सी पिउँदै लन्ठिँदै हिँड्नुहुन्थ्यो, आज छोडे भन्दैमा जे पायो त्यही भन्ने हामीलाई।
हिजोसम्म त मैले बेहोसमा गाली गर्थेँ तपाईँहरूलाई, तर आज म म होसमा गाली गर्दछु, बुझ्नुभयो?
अर्जुन भाइ,
कृष्ण सर, सम्हाल्नुहोस् आफूलाई। अर्जुनजीले भनेको कुरामा केही न केही सत्यता पक्कै छ।
आज हामी विद्यालय निर्माणका कुराहरू गर्न जम्मा भएका हौँ। कसरी हुन्छ हामी सबैजना मिलेर विद्यालयलाई राम्रो बनाउनुपर्छ। केटाकेटीहरूलाई पढ्न पठाएर मात्र अभिभावकको कर्तव्य पुरा हुँदैन भने शिक्षकले पनि जागिर पकाउने हिसाबले समय बिताउन हुँदैन।
कृष्ण सर, तपाईसँग मेरो एउटा सानो गुनासो छ। हामीहरूले पढाउँदा विद्यार्थीहरूको मनोविज्ञान बुझ्नु आवश्यक छ। विद्यार्थीका समस्याहरूको अध्ययन गरेर माया गरी अध्यापन गरियो भने विद्यार्थीहरूले सजिलै सिकाइ सिक्न सक्छन्। उनीहरूलाई पिटेर डर देखाएर कक्षा कोठा शान्त त होला, तर उपलब्धि भने प्राप्त हुन सक्दैन। कृष्ण सर, तपाईँले आफूलाई सुधार्नुपर्छ।
मिसले भनेका कुरा ठिक छन्। म फेरिनै पर्छ। विद्यार्थीलाई यातना दिएर होइन, माया दिएर मात्र सिकाउन सकिन्छ। वास्तवमा म गलत छु। मैले मेरो अध्यापन प्रक्रिया सुधार्नै पर्छ।
लाज लाग्नुपर्ने हो हामीहरूलाई। हेर्नुहोस् त विद्यालयको हविगत, को पढ्छन् त यहाँ? तपाईँ हाम्रै सन्तान होइनन्? यस्तो स्थितिमा कसरी हुन सक्छ गुणस्तरयुक्त पढाइ? अनि कसरी बन्न सक्छ बालबालिकाको भविष्य सुन्दर?
मिसका कुराहरू साह्रै महत्त्वपूर्ण छन्, तर सरकारको मात्रै दायित्व हुन्छ होला नि।
पक्कै पनि हुन्छ। सरकारले पनि त्यहाँ बढी चासो दिन्छ जहाँका अभिभावकहरू बढी सक्रिय हुन्छन्।
ल अब तपाईँ नै भन्नुहोस् मिस, के गरौँ त हामीले?
यसै बसिरहन त भएन नि।
त्यसो भए हाम्रो नजिकमै एउटा विद्यालय छ, त्यही विद्यालय हेर्न जाउँ न त। हुँदैन त अध्यक्षज्यू?
नजिकमा कुन त्यस्तो विद्यालय छ र जुन विद्यालय हेरेर हामी केही कुरा सिक्न सक्छौँ?
छ एउटा विद्यालय, 2-3 वर्ष जति मात्र भयो। त्यहाँका शिक्षक, विद्यार्थी, अभिभावकहरूको सक्रियतामा धेरै परिवर्तन भएको छ।
कुन हो त्यस्तो विद्यालय भन्नुहोस् न मिस, हामी अहिले जान तयार छौँ।
त्यो तपाईँहरूकै नजिकको विद्यालय हो, सरस्वती प्रावि।
ल सबैजना आरामै छौ? खुसी छौ? सबै सफा भएर आयो? ल आज तिमीहरूले हाम्रो कक्षा कोठाको काम सबैले गरिसकेको हो? आफ्नो आफ्नो जिम्मामा आएको काम सबैले गरिसक्यो? ल अब त्यसो भएपछि आज हामीले अब सधैँ बस्ने जस्तै बिहानको बैठक बसौँ, हुन्छ? हुन्छ कि हुँदैन? आज मिति मिलाउने पालो कसको होला? माधवको हो। ल माधवले आएर मिति मिलाएर पढेर सुनाउ त आऊ।
साल 2064 साल। साल 2064 साल।
अब समाचार भन्ने।
नमस्कार नमस्कार, म समाचार भन्छु। आज हाम्रो अङ्कल आउनुभयो इन्डियाबाट।
अब हामी पाँचवटा समूहमा विभाजित गर्ने है। पहिला तिमीहरू मसँगै गाउने है, एकचोटि यसलाई गाउने, त्यसपछि हामी क्लोज एक्टिभिटी गर्ने। यहाँ हुन्छ कि हुँदैन? ल 1 2 3 स्टार्ट। ल ल यो समूहलाई पनि दुईटा, यो समूहलाई। ल अब हामीले गीत गाउने है। तिमीहरूले सबैजनाले झोला बिचमा राख्ने अनि वरिपरि गोलो भएर उभिने। रातो रङ छ गुराँसको हरियो पातको, निलो रङ छ आकाशको कालो रातको, पहेँलो रङ छ तोरी फुलको सेतो हिमालको। हामी सबै नेपाली हौँ एकै जातको।
के खेल्यौ तिमीहरूले अहिले? रातो आलु खेल्यौ, कस्तो लाग्यो त? रमाइलो लाग्यो होइन? अब त्यसमा हामीले एउटा यो खेल खेल्न लाग्छौँ, त्यो खेलको नाम छ बिङ्गो भन्ने खेल। ल आफूले लेखेको शब्द साथीलाई पढेर सुनाइदियो त।
कसरी खेल्छ यो? गुणन गरेर कसरी? मल्टिप्लाई।
बुझ्दै बुझ्दैन र बुझ्नु पर्यो नि, किन बसेको यहाँ भन्नु सोध्नु पर्यो।
म खेलौँ है, हुन्छ? दुईवटा तान्न पर्छ, दुईवटा तान्ने। अच्छा, ए नहेरेर
राख्नु न। यसले के बुझाउँछ?
दाइजो
हावा अक्सिजन हुन्छ भनेर। अरू कुरा के बुझाउँछ?
यो शब्द हो अर्थ एउटा शब्द।
सकिन्छ अनि त्यही कारणले यो पानीको भागको एक भाग माथि चढ्छ।
एउटा तिमीहरू साह्रो न अनि दुईजना खेलाउला।
यसमा अक्सिजन ग्यास थोरै भएको हुनाले यो छिटो निभ्यो।
यो ठुलो गिलास छ, ठुलो।
म धेरै अक्सिजन ग्यास छ, त्यस कारणले ढिलो निभ्यो।
एउटा ऊ देऊ, लेखेकोलाई देऊ न, दुईजना एउटा।
यो के हो? वैकल्पिक कम्पास।
म आजको बैठकको जानकारी सबैलाई गराउन चाहन्छु र अध्यक्षज्यूको आदेशअनुसार यो बैठकलाई अगाडि बढाउन चाहन्छु।
हजुरहरूको प्रयासले गर्दाखेरि आजसम्म यो विद्यालय यहाँसम्म आयो। अब आगामी दिनमा हामीले के के गर्ने हो त्यसको मुख्य विषयको छलफल आज हामी यहीँबाट सञ्चालन गरौँ।
यहाँहरू सबै कुराहरूको त ठिकै व्यवस्था छ, तर खेलकुदको लागि अलि मैदानको अभाव छ। त्यसैले चाहिँ त्यसको बारेमा हामीले केही छलफल गर्न सकिन्छ कि?
विद्यालयको निर्माण कामहरू छिटो छिटो अगाडि बढाउनु पर्यो।
विद्यालयको गेट निर्माण गर्न ढिलो भएको हुनाले विद्यालयको स्वरूप नै बिग्रिएको छ।
कक्षा कोठामा विद्यार्थीको संख्या धेरै छ।
हामीलाई पढ्न कस्तो अप्ठ्यारो छ।
हो, गीता र पुनमले एकदमै राम्रो कुरा भने। कक्षामा विद्यार्थीको चाप धेरै भएको हामीलाई पढाउन पनि त अप्ठ्यारो भइरहेको छ।
हामीलाई गृह कार्य जाँच्न र प्रत्येक विद्यार्थीसँग पुग्न पनि गाह्रो छ।
विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या धेरै छ, शिक्षक छाप्न सकिँदैन।
गाह्रो छ। हाम्रो विद्यालयमा मात्र नभएर देशभरि शिक्षक सङ्ख्या अपुग छ।
यो त सरकारको ठुलो कमजोरी भएन।
नमस्कार, बैठक चल्दैछ क्या?
नमस्कार, हामीहरू तपाईँहरूकै प्रतीक्षामा छौँ।